भित्र जमिनभित्र पानी जाने ठाउँ छैन। खोलाकै किनारमा गएर घर बनाएको छौँ। अब न्यारो गर्दै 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 वाल लगाएर चाहिँ अब ढल जस्तो बनाइदियौँ हामीले। पटक धेरै पानी पर्छ, थोरै समयमा धेरै पानी पर्छ, अनि त्यसपछि बढी चाहिँ यो बाढी र पहिरोको समस्या आउँछ। तपाईँको घन्टा घन्टाको हिसाब हुन्छ, कति बेला छाता बोकेर जाने, कति बेला चाहिँ जानु पर्दैन भन्ने कुरो चाहिँ हुन्छ। त्यति राम्रो उनीहरूको फोरकास्टिङ हुन्छ। त्यो मान्छे तयार गर्नु पऱ्यो नि त, नेक्स्ट जेनेरेसन मान्छे र यङ मान्छे तयार गर्नु पऱ्यो नि, जसले पढ्न सक्छन्। यो खरदार मुखिया भएर चाहिँ माथि गएर चाहिँ हुने त होइन भने काठमाडौँ त त्यो सिमेन्टी लाएर पुरै चाहिँ प्लास्टर गरे जस्तो भयो। आफ्नो घरको यति पर्सेन्ट जग्गा चाहिँ त्यो चौरै राख्नुपर्छ, त्यो खालको पो चाहिन्छ त। खालि चाहिँ भइसकेपछि राहत उद्धार गर्ने, मान्छे मरेपछि चाहिँ पैसा बाँड्ने मात्रै त होइन नि। यो क्लाइमेट चेन्जको चाहिँ इफेक्ट चाहिँ हामीले एकदम देख्न थालिसक्यौँ। डिसास्टरको लागि चाहिँ इमर्जेन्सी लाइटनिङ सिस्टम हुनु पर्यो। अब यो गाउँमा यति पानी पर्छ भनेर भन्न त सक्दैन नि। त्यो पनि संसारभरिको स्ट्यान्डर्ड नियम चाहिँ के हो भने हरेक 4 किलोमिटरमा अथवा 5 किलोमिटरमा एउटा स्टेसन हुनुपर्छ ग्रिडमा।
भक्सपप नेपालको आजको यो विशेष कुराकानीमा हाम्रो समक्ष हुनुहुन्छ भूगर्भविद, नेपाल प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्रका अध्यक्ष तथा नास्टका प्राज्ञ प्राध्यापक डाक्टर विशालनाथ उप्रेतीज्यू। यहाँलाई स्वागत छ कुराकानी।
धन्यवाद छ।
अहिले हामी मनसुन अन्तर्गत नै छौँ होइन, बाढी पहिरोको उच्च जोखिममा छौँ। तपाईँले बाढी प्रकोपमा काम गर्नुभएको लामो समय भइसक्यो। यो बाढी पहिरोलाई नजिकबाट अध्ययन गरिरहँदाखेरि तपाईँको सम्झनामा अहिलेसम्मकै सबैभन्दा ठुलो बाढी पहिरो कुन हो?
मेरो आफ्नो अनुभव त धेरैवटामा गइएको छ, हेरिएको छ। एज अ भूगर्भविद हामीहरू ठुल्ठुलो यो हुँदाखेरि विपद जाँदाखेरि हामी जान्छौँ। मलाई अहिले सम्झना चाहिँ नि 1993, सन् 1993को यो सेन्ट्रल नेपालमा जुन चाहिँ नि पश्चिममा यतादेखि लिएर कुलेखानी एरियामा, पालुङ एरियामा, त्योभन्दा अलिकति पूर्व र त्यो मलाई सम्झना छ। म चाहिँ पालुङमा पनि गएको थिएँ। त्यहाँ चाहिँ नि झन्डै 60 जनाको ज्यान गएको थियो, थुप्रै घरहरू भत्केको थियो। त्यस्तै अब हाम्रो त्यो कुलेखानी ड्यामभित्र चाहिँ झन्डै 25% भन्दा बढी चाहिँ नि त्यो ढुङ्गा माटो गएर थुप्रेर चाहिँ नि हाम्रो त्यो रिजर्भोयरको क्यापेसिटी नै कम भएको थियो। त्यो ठुलो डिसास्टर थियो त्यो। त्यस्तै अब डिसास्टर त थुप्रै, अब सबै ठाउँमा त हामी गएको हुँदैनौँ, सबै ठाउँमा काम गरेको हुँदैनौँ। नेपालमा अब यति धेरै डिसास्टरहरू भइसकेको छ, मैले सम्झना चाहिँ त्यो गरेँ है। त्यसपछि चाहिँ नि यो उसमा सुनकोसीमा आएको चाहिँ नि त्यो ग्लोभको बाढीको कुरा भयो। अनि त्यहाँबाट अब हाम्रो हिस्ट्री नै हेर्ने हो भने मैले अहिले सम्झना अलिअलि रेकर्ड भएको चाहिँ नि विक्रम सम्वत 2011 सालमा यो सिन्धुली एरियामा ठुलो अहिले जुन गयो नि हाम्रो जो खुरकोट एरियामा, त्यहाँ चाहिँ नि त्यो रोसी खोलाको गयो नि, करिब करिब त्यही एरिया हो, तर उतापट्टि पनि यतापट्टि र चाहिँ ठुलो डिसास्टर भएको थियो 2011मा। कुरा भन्नु 7 सालमा हाम्रो चाहिँ यो प्रजातन्त्र आएको त्यो बेलादेखि को अलिअलि सम्झना गर्नु भने कुनै न कुनै साल कुनै न कुनै ठाउँमा ठुल्ठुलो यो चाहिँ डिसास्टर त नेपालमा भइराखेकै हुन्छ, भइराखेकै छ। त्यस कारण मेरो आफ्नो अनुभव चाहिँ नि त्यस्तो धेरै ठाउँमा गइयो, हेरियो, काम गरियो। त्यस्तै भुइँचालोपछि हाम्रो यो 2015को सन् 2015 अथवा 2072 सालको भुइँचालो जुन भन्छ विक्रम सम्वत, त्यसको बारेमा पनि त्यति बेला पनि थुप्रै यो ल्यान्डस्लाइडहरू हेर्न गइयो, तिनीहरूको अध्ययन गरियो। त्यसैले मेरो अनुभव त अब झन्डै 50 वर्षको अनुभव धेरै ठाउँमा हामीले हेऱ्यौँ, देख्यौँ।
यो 50 वर्षको अनुभवमा हजुरले चाहिँ नि विशेष गरेर धेरै बाढी पहिरो अनि भूकम्पलाई पनि हेर्नुभयो होइन। विपद आइलाग्दा तपाईँलाई कतिको फोन आउँछ, कतिको यो हार गुहार गर्छन् मान्छेले होइन, सहयोगका लागि अपिल गर्छन्?
अनि यसो छ, यो ठुलो विपद आएको बेलामा अब हाम्रो अहिले चाहिँ यो नेपाल प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्रले गर्दाखेरि चाहिँ नि प्रशस्त फोनहरू त आउँछ, के गर्ने कसो गर्ने हो, तर यो त एनजिओ हो। त्यसैले हामी चाहिँ नि हामीले गर्न सक्ने काम, हामीले दिने इन्फर्मेसन, हामीले दिनुपर्ने सूचना हामीले दिन्छौँ। तर हामी त्यो पनि गर्छौँ कि हेर्नुहोस् फलानु फलानु ठाउँमा जानुहोस्, फलानु ठाउँमा कन्ट्याक्ट गर्नुहोस्, गृह मन्त्रालयमा एनडिआरआरएमए भन्ने जुन छ हाम्रो, त्यहाँ चाहिँ नि गृह मन्त्रालय अन्तर्गतको विपद हेर्ने संस्था प्राधिकरण छ, त्यहाँ हेर्नुहोस् भनेर चाहिँ हामी चाहिँ डाइरेक्सन पनि गर्छौँ।
अहिले त हामी मनसुनमा छौँ होइन, हामी बाढी पहिरोको उच्च जोखिममा पनि छौँ।
ठिक।
उच्च जोखिम हुनुको कारण चाहिँ के के होला?
ओहो, यो त अब उच्च जोखिम बाढी पहिरोको भनेपछि एउटा त हामी हिमाली क्षेत्रमा छौँ, धेरै पानी पर्ने क्षेत्र हो।
मनसुन जुन भन्छौँ हामी, मनसुनले यति धेरै पानी पर्छ। तर कुरो के छ भने अब पानी पनि कसरी पर्छ त भन्दा वर्षभरिको पानी चाहिँ नि 3 महिनामा टोटलको हिसाबले 3 महिना 3.5 महिनामा भएभरको पानी पर्छ। जाडोमा त अलिअलि मात्रै पानी पर्छ नि, त्यसले गर्दाखेरि जब एकैपटक धेरै पानी पर्छ, थोरै समयमा धेरै पानी पर्छ, अनि त्यसपछि बढी चाहिँ यो बाढी र पहिरोको समस्या आउँछ। यो मनसुन सुरु भएपछि पहिले त केही हदसम्म त्यो सुक्खा मौसममा त्यो जम्मै प्वालहरू भरिएको हुँदैन, त्यहाँ चाहिँ खाली हुन्छ। अनि पानी परेपछि त्यो जम्मै जमिनले सोस्छ, सोस्दै जान्छ। र अनि पछि अलिकति पानी पर्दै पर्दै गइसकेपछि 15 दिन एक महिनापछि अलिक जब पानी पर्न थाल्छ अनि जम्मै पानी त सोस्ने जति सोसिसक्यो, जमिनभित्र जाने गइसक्यो। अब जति पनि पानी पर्छ त्यो सबै जमिनमा चाहिँ बगेर जानु पर्यो हो। अब जब पानी बग्न थाल्छ, एक थोपा पानी परेको त्यो पनि जम्मै चाहिँ फेरि त्यो खोला नालामै जाने भएको हुनाले अनि त्यसपछि चाहिँ यो हाम्रो बर्खा सुरु भएको भनौँ 15-20 दिनपछि अनि त्यहाँबाट चाहिँ हाम्रो अथवा एक महिनापछि अनि बाढी पहिरोको समस्या सुरु हुन्छ। अर्को कुरो के छ भने यो पहिरोको लागि पनि त्यही हो, पानी परेपछि त्यो भित्र जम्मै त्यो प्वालहरू भरिन्छ त्यहाँ चाहिँ नि, अनि त्यसपछि त्यसले चाहिँ नि त्यो बाहिरतिर ठेल्छ क्या, त्यो हामी पोर वाटर प्रेसर भन्छौँ अङ्ग्रेजीमा, त्यो चाहिँ इन्जिनियरिङ हाम्रो उसमा त्यसले चाहिँ नि बाहिरतिर ठेल्छ क्या त्यो स्लोपलाई। ड्राईको बेलामा, ड्राई भएको बेलामा केही पनि हुँदैन सुक्खा मौसममा, तर पानी परेपछि त्यो भित्र जम्मै थल थल हुन्छ क्या, अनि त्यसपछि चाहिँ नि त्यो बग्न थाल्छ एउटा त्यो। तर त्यो भनेर चाहिँ नि यो पहिरो चाहिँ नि खालि उसमा मात्रै बर्खामा मात्रै आउँछ भन्ने पनि होइन। यो ठुल्ठुला पहिरोहरू चाहिँ नि हाम्रो गएको छ, नेपालमै पनि गएको छ, तपाईँहरूलाई याद होला यो कोदारी जाने बाटोमा ठुलो पहिरो गएको थियो। त्यहाँ चाहिँ नि पानी नपरेको बेलामा सुक्खा पहिरोहरू पनि जान्छ, त्यस्तो अलिक कम हुन्छ। तर बाढी र पहिरो चाहिँ नि हाम्रो यो नियति चाहिँ नि यही 3 महिना 3.5 महिनामा यो मनसुनको बेलामै हुन्छ नेपालमा चाहिँ।
यो मनसुनकै बेलामा निम्तिने यस्ता जुन विपदहरू छन्, विपदबाट जोगिनको लागि त आम नागरिक आफै पनि सचेत हुनुपर्छ होइन। यो हामीले बाढी पहिरोको सङ्केत चाहिँ कसरी पाउन सक्छौँ त?
बाढी पहिरोको सङ्केत भन्दा पनि पहिले चाहिँ नि अब के अरे जल तथा मौसम विज्ञान विभागले जुन दिन्छ नि सूचना दिन्छ, अब एउटा त हामीले त्यसमै भर पर्नुपर्छ।
सूचना।
अहिले हामीसित राम्रो अरू कुनै पनि उपाय छैन। अब यो पनि कस्तो भएको छ भने यो 15-20 वर्ष अगाडि भन्ने हो भने, 10-12 वर्ष अगाडि भन्ने हो भने हाम्रो यो मौसम विज्ञान विभागले दिने जुन ऊ थियो, सूचना थियो, त्यो पनि त्यति भरपर्दो थिएन। किनभने एउटा म्यान पावरको कमी, अघि एक्सपर्ट्सहरूको कमी, अर्को इक्विपमेन्टको कमी, स्टेसन्सको कमी, त्यो धेरै कारणले गर्दाखेरि चाहिँ नि त्यो त्यति सजिलो गरी भरपर्दो चाहिँ नि थिएन। तर अहिले यो 8-10 वर्ष 10-12 वर्षमा चाहिँ के भएको छ भने यसमा चाहिँ धेरै ठुलो इम्प्रुभमेन्ट भएको छ। त्यसमा खास गरेर चाहिँ नि यो विदेशी संस्थाहरूबाट ऋण, यो सहयोग जे जे भए पनि लिएर अहिले त्यो संस्थालाई चाहिँ अलिकति बलियो बनाएको छ। त्यसमा दुई तिनवटा कुरा के थपिएको छ भने हामी कहाँ इक्विपमेन्टहरू चाहिने इक्विपमेन्ट, कम्प्युटरहरूदेखि लिएर सफ्टवेयरहरूदेखि लिएर त्यो थुप्रै कुरा आएको छ। र अर्को चाहिँ के छ भने त्यो रडार भन्ने हुन्छ, त्यसले चाहिँ नि कहाँ कहाँ कति कति चाहिँ नि बादल छ, कति थिक कति कालो बादल छ, अथवा भनौँ न कुन ठाउँमा बढी पानी पर्न सक्छ त्यो बादलको त्यो हेरेर नि, त्यस्तो चाहिँ नि रेडारले अब दुईवटा तिनवटा रेडारले नेपालभरिलाई कभर गर्छ। अनि त्यसमा त्यो एउटा चाहिँ नि ठुलो हामीसित टुल भएको हुनाले र अरू पनि थुप्रै त्यसमा चाहिँ चाहिने इक्विपमेन्टहरू भएको हुनाले अहिले हाम्रो चाहिँ रिलायबिलिटी बढेको छ। त्यस कारणले पोहोर सालको चाहिँ नि जुन तपाईँहरूले देख्नुभयो होला होइन, थुप्रै प्रेडिक्सनहरू गरेका थियो, जसले गर्दाखेरि चाहिँ धेरैको जीवजानको सुरक्षा भएको पनि छ। कति ठाउँमा चाहिँ वास्ता नगर्दाखेरि चाहिँ धेरै ठुलो नोक्सान पनि भएको छ। त्यस कारणले त्यसमा धेरै ठुलो प्रगति भएको छ। हाम्रो लास्ट 10-15 वर्षमा हामीले यो मौसम विज्ञान विभागमा धेरै काम पनि भएको छ, राम्रो पनि भएको छ। तर यति हुँदाहुँदै पनि हाम्रो अहिले चाहिँ नि जुन इन्टरनेसनल स्ट्यान्डर्डको फोरकास्टिङ हुनुपर्ने हो, तपाईँ विदेशमा जानुभयो भने तपाईँको घन्टा घन्टाको हिसाब हुन्छ, कति बेला छाता बोकेर जाने, कति बेला चाहिँ जानु पर्दैन भन्ने कुरो चाहिँ हुन्छ। त्यति राम्रो उनीहरूको फोरकास्टिङ हुन्छ। हामी कहाँ त्यस्तो हुन सकेका छैन। अहिले पनि हिजो अस्तिकै तपाईँले चाहिँ त्यो फोरकास्टिङ गर्नुभयो भने उहाँहरूको लिमिटेसन्स छ क्या। उहाँहरूले के भन्नुहुन्छ, पूर्व पश्चिम तिन ठाउँमा चाहिँ नि पानी पर्न सक्छ, कुनै ठाउँमा घाम लाग्छ, कुनै ठाउँमा पानी पर्छ अथवा बादल लाग्छ पानी पर्छ। अब म कहाँनिर चाहिँ त्यसले चाहिँ त्यसको चाहिँ आधारमा चाहिँ मैले चाहिँ प्रिपेरेसन गर्ने, अझ त्यस्तो स्थिति अझै पनि छ हामी कहाँ। त्यो गर्नलाई चाहिँ नि नेपाल सरकारले म्याक्सिमम् अब यसलाई चाहिँ एउटा कुरो के विचार गर्नु पऱ्यो भने यो मौसम विज्ञान विभाग भन्ने जस्तो महत्त्वपूर्ण संस्था जीवधन सुरक्षाको लागि 3 करोड नेपालीको जीवधनको सुरक्षाको लागि सबैभन्दा चाहिने कुरो, जसले चाहिँ वर्षको चाहिँ 1000, 1500, 2000 मान्छे मार्छ त्यस्तो र अरबौँको चाहिँ नोक्सान हुन्छ हाम्रा चाहिँ इन्फ्रास्ट्रक्चरहरू, हाम्रा बाटो, हाइड्रो पावरहरू। त्यसैले त्यो संस्थालाई हामीले चाहिँ नेग्लेक्ट गर्न हुँदैन। म बार बार भन्ने गरेको छु, यो चाहिँ नि संस्थालाई हामीले 20 वर्ष 50 वर्ष अगाडिदेखि बलियो पार्नुपर्ने, त्यो पारेनौँ। अहिले बल्ल बल्ल भएको छ। अहिले पनि त्यहाँ चाहिँ अलिअलि अर्काले दिएको सहयोगले, ऋणले अलिकति त काम भएको छ, तर त्यहाँ हाम्रो म्यान पावरको कमी छ, नेक्स्ट जेनेरेसन तयार गरेको छैन। यो मौसम विज्ञान विभागमा जुन काम गर्ने उहाँहरू हुनुहुन्छ, मिटिरियोलोजिस्ट भन्छौँ हामी है, हाइड्रोलोजिस्ट, मिटिरियोलोजिस्टहरू, यो चाहिँ एकदम हाई एन्ड साइन्स हो क्या, एकदम हाइएस्ट लेभलको चाहिँ नि त्यो पढाइ हुन्छ, त्यसमा मास्टर्स पिएचडी गर्नुपर्छ, उहाँहरूको त्यति धेरै नलेज चाहिन्छ, त्यति धेरै एक्सपर्टिज चाहिन्छ। त्यो एक्सपर्टिज चाहिँ नि तपाईँको यो खरदार मुखिया भएर चाहिँ माथि गएर चाहिँ नि हुने त होइन। त्यसको लागि सरकारले चाहिँ इन्भेस्टमेन्ट गर्नु पऱ्यो नि। हामीलाई कतिजना मान्छे चाहिन्छ अर्को 10 वर्षलाई, होइन? त्यो मान्छे तयार गर्नु पऱ्यो नि त, नेक्स्ट जेनेरेसन मान्छे र यङ मान्छे तयार गर्नु पऱ्यो नि, जसले पढ्न सक्छन्। अब पुराना गएर रिटायर भइसकेपछि अनि कसले गर्ने त? अनि ल्याएर चाहिँ नि सचिव मुखियालाई ल्याएर त्यहाँ राखेर त हुँदैन। यो कुरो चाहिँ नि एकदमै इम्पोर्टेन्ट कुरो हो। त्यही मैले चाहिँ नि हजुर
जस्तो पूर्व तयारीको कुरा गरिरहँदाखेरि यो विषयमा फेरि पनि जोडौँला। हामीले त बाढी पहिरो विभिन्न जिल्लामा देख्छौँ, सँगसँगै काठमाडौँमा पनि देख्छौँ, यहाँ पनि एकदम घातक भइसक्यो, एकदम जोखिम बढिसक्यो होइन।
सही हो।
काठमाडौँमा आउने जुन बाढीको शिर अथवा भनौँ मुहान हाम्रो शिवपुरीमा छ भनिन्छ होइन, त्यहाँको त्यो स्वरूप चाहिँ नि कस्तो रहेछ त?
होइन, यो त साधारण कुरा हो। हाम्रो के छ भने काठमाडौँको बिचमा झन्डै 1500 मिलिमिटर पानी पर्छ एभरेजमा वर्षको, तर त्यो फुलचोकीमा गयो भने 3500 मिलिमिटर पानी पर्छ, शिवपुरीमा गयो भने 3500 मिलिमिटर पानी पर्छ वर्षको। भनेपछि त्यो पहाडतिर उतातिर गएपछि एकदम धेरै पानी पर्छ, किन अग्लो पहाड हुने बित्तिकै पानी त्यहाँ बढी पर्छ। त्यसो भएको हुनाले अहिले हाम्रो यहाँ बाढी पहिरो आउने चाहिँ नि अब यो शिवपुरीको मात्रै पनि होइन, यता साइड साइडबाट पनि त आउँछ। भरे अल्टिमेटली चाहिँ नि अब यो नजिकै अहिले यो भनौँ धोबी खोलाको छेउछाउको अलि तलसम्म त यसबाट होला, तर अरू ठाउँबाट पनि पानी आउँछ। र अलिक तलतिर गएपछि काठमाडौँको भनौँ महाराजगञ्जभन्दा अलिक तलतिर गएपछि ज तल आउँछौँ हामी। अब भनौँ अहिले चाहिँ यो हाम्रो बुद्धनगरतिर भयो, त्यहाँदेखि चाहिँ नि झन् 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 बढ्दै जान्छ। जति तल जानुहुन्छ त्यति बढ्छ, किनभने पानी बढ्दै जान्छ। त्यसैले काठमाडौँमा किन यो ऊ गयो, बाढी गयो, यसरी चाहिँ त्यत्रो नोक्सान भयो पोहोर साल भन्दाखेरि मुख्य कुरो के हो भने जब पानी पर्छ, पानी पर्दाखेरि चाहिँ नि हाम्रो जमिनले त्यो पानी केही हदमा सोस्नुपर्छ, भित्र जानुपर्छ, त्यसलाई हामी रिचार्ज भन्छौँ। त्यो चाहिँ भित्र जान्छ पानी जमिन मुनि। अब अहिले कस्तो भयो भने काठमाडौँ त करिब करिब हामीले पुरै भन्ने हो भनेदेखि त्यो सिमेन्टी लाएर पुरै चाहिँ नि प्लास्टर गरे जस्तो भयो, एक थोपो पानी पनि जाने ठाउँ छैन। अब अहिले मेरो विचारै गर्नुहोस्, मेरै घरमा पनि अहिले मेरो यहाँ एक थोपो पानी पनि मेरो यो कम्पाउन्डभित्र चाहिँ बस्दैन, जमिनभित्र जाँदैन। यो गलत कुरा हो। अब हाम्रो नियम कानुन पनि छैन, हामी सानो सानो जग्गामा घर बनाउँछौँ। तपाईँ अमेरिकामा जानुभयो भने सबै जमिन चाहिँ तपाईँले छोप्न पाउनुहुन्न, तपाईँले चाहिँ आफ्नो घरको यति पर्सेन्ट जग्गा चाहिँ त्यो चौरै राख्नुपर्छ, त्यो चाहिँ कानुन लाग्छ, उसलाई चाहिँ त्यो फाइन हुन्छ अथवा चाहिँ जेल जानु पर्ला। त्यस्तो नियम हामी कहाँ छैन। त्यसले गर्दाखेरि अहिले के हुन्छ भने जति पानी पर्छ त्यो सबै खोलामा बगेर जान्छ, यताउति जाने ठाउँै छैन, त्यो जमिन मुनि जाने ठाउँ छैन। त्यसले गर्दाखेरि चाहिँ नि यो अहिले काठमाडौँमा चाहिँ यो जुन बाढी आइराखेको छ, त्यो जुन घर डुबाइराखेको छ, एउटा त्यो भयो। अर्को कुरा चाहिँ हामीले के पनि गरेको छौँ भने यो जुन खोलाको छेउमा पहिले जति चाहिँ यसले आफ्नो स्पेस लिनुपर्ने हो, त्यो फ्लड वाटरले चाहिँ म्यानेज गर्नुपर्ने ठाउँ जुन थियो, अहिले खोलाकै किनारमा गएर घर बनाएको छौँ। एउटा कुरो, पहिले खोलाहरू वाइड थियो, चौडा थियो, जो पानी प्रशस्त बगेर जान सक्थ्यो। अब न्यारो गर्दै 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 वाल लगाएर चाहिँ नि अब ढल जस्तो बनाइदियौँ हामीले। अब त्यो पानी कहाँ जाने त? त्यो त बगेर चाहिँ बाहिर जान्छ, आफ्नो ठाउँ त उसले लिन्छ लिन्छ होइन। त्यसो भएको हुनाले अहिले चाहिँ जति पनि अहिले बाढीहरू चाहिँ पस्छ हाम्रो घरहरूमा, सबै खोलाको छेउमा तपाईँले हेर्नु भने त्यो जम्मै पहिलेको खोलाकै ठाउँ हो नि त। म अस्ति चाहिँ नि हामी चोबारमा को कुरा उठाएको थियो, त्यहाँ चाहिँ नि बाढीले चाहिँ नि उ भयो, त्यसलाई चाहिँ नि अब भत्काउने, अलि ठुलो पार्ने के के भन्ने थुप्रै न्युज भएको हुनाले हामी चाहिँ नि एक्सपर्टहरू गएको थियौँ त्यहाँ चाहिँ नि चोबारमा हेर्नलाई। हेर्न जाँदाखेरि चाहिँ नि अब चोभारको त्यो डाँडोको त्यो तल गौर छ जुन चाहिँ हाम्रो त्यो गल्छी छ, त्यो त्यत्रो पानी पुग्नलाई प्रशस्त पानी जाने ठाउँ छ, त्यहाँ त्यो प्रब्लम होइन। तर किन चाहिँ नि त्यहाँ छेउछाउमा चाहिँ नि बाढीले चाहिँ नि डुबायो अथवा चाहिँ नि घरभित्रभित्र पानी पस्यो भन्दाखेरि त्यो जति पनि घर बनाएका छन् त्यो त सबै चाहिँ नि तपाईँको पहिलेको चाहिँ नि बागमतीको चाहिँ नि फ्लड प्लेनमा बनाएको छ। त्यसो भएको हुनाले हामीले दुईटै कुरा
भन्नाले यो गल्छीको ढुङ्गा फुटाएर बाढीलाई जाने ठाउँ बनाउनु पर्ने आवश्यकता छैन,
होइन गएकै छ। अहिले जति पानी पनि त्यहाँबाट जाने ठाउँ छ, त्यसले चाहिँ नि त्यहाँबाट पानी पास नभएर अनि त्यहाँबाट के अरे चाहिँ नि यो बाढी आएको होइन।
कुनै रोकावट छैन।
त्यो चाहिँ के हो भनेदेखि त्यसमा कुनै केही गर्नुपर्ने जरुरतै छैन। मुख्य कुरो चाहिँ के हो भनेदेखि हामीले आफैले खोलाको चाहिँ नि किनारमा, खोलाको बगरमा घर बनायौँ। जसरी मेलाम्चीमा भयो नि, हामी त त्यसरी हेर्छौँ नि। अब मेलाम्चीमा पनि त त्यही भएको हो नि त, आखिर त्यत्रो सारा बगरमा घर बनाइदिएर अहिले त्यत्रो आपत पऱ्यो। त्यस कारणले हाम्रो दुइटै कुरा छ काठमाडौँको लागि फ्लड आउने कारणमा चाहिँ एउटा त खोलाको छेउ पऱ्यो होइन, बगरमा घर बनाउन थाल्यौँ। अर्को चाहिँ नि तपाईँको भित्र जमिनभित्र पानी जाने ठाउँ छैन, जाने ठाउँ नै अब बन्द गरिसक्यौँ हामीले। जति पानी पर्छ सबै खोलामा जान्छ।
अब फेरि मैले पूर्व तयारीलाई यहाँनिर जोड्न खोजेँ। हामीले गरेको पूर्व तयारी तपाईँले भन्नुभयो नि, अहिले त अलिकति राम्रो भएको छ, जस्तो सूचना पनि हाम्रो मोबाइलमा आउन थालेको छ होइन, विपदका सूचनाहरू यहाँनिर, तर अझै पनि पर्याप्त छैन, स्वीकार्नुहुन्छ?
आउँछ, ठिक, त्यो त सही कुरा हो। अब यो कहिल्यै पनि सकिने कुरो होइन यो पूर्व तयारी चाहिँ नि। ल अब सक्यो, अब यहाँभन्दा बढी केही गर्नु पर्दैन भन्ने त कहीँ हुनै सक्दैन।
अनि अहिले यति बेला सरकारको त पूर्व तयारीको अवस्था छ कि छैन? सरकार पूर्व तयारीमा छ कि छैन त?
म त्यो कुरो पनि भन्छु। अघि पूर्व तयारी भने कस्तो हो भनेदेखि अमेरिकामा पनि त्यत्रो ठुलो बाढी गयो अघि अस्ति, त्यस्तै चाहिँ अरू पनि थुप्रै देशमा चाहिँ अस्ति यो स्पेनमा पनि गयो त्यत्रो ठुलो, अमेरिकामै त्यत्रो ठुलो गयो। त्यो भनेर चाहिँ नि जति प्रिपरेसन गर्दा पनि कहिले कहिले ठुल्ठुलो चाहिँ डिसास्टर्स पनि हुन्छ। त्यस्तो ठुलो बाढीकै कुरा गरेँ नि मैले अहिले होइन, दुइटैमा त्यत्रो ठुलो बाढी 26 फुट माथि चाहिँ नि पानी चाहिँ नि चढेको, लु भन्नुहोस् त, त्यति अग्लो पानी आएको केही बाँकी राखेन। त्यस्तै हामी कहाँ पनि त्यो प्रिपरेसन गर्ने कुरामा म भन्छु, म त अब भनिहालेँ झन्डै 40-50 वर्षदेखि चाहिँ नि यो क्षेत्रमा हेरेको देखेको काम गरेको मान्छे। हामी चाहिँ नि एकदमै कुनै केही नभएको कोरा ठाउँबाट अगाडि बढेको हो। पहिले बल्ल बल्ल एउटा चाहिँ नि हामी कहाँ ऐन थियो, त्यो चाहिँ राहत उद्धारको लागि बनाएको ऐन। त्यो ऐन चाहिँ कस्तो भने भवितव्य यस्तो परेपछि अनि त्यसलाई के गर्ने, कसरी राहत उद्धार गर्ने बाँड्ने भन्ने ऐन थियो। त्यो ऐनलाई हामीले चेन्ज गरेर अहिले चाहिँ हाम्रो नयाँ ऐन बनाएको छ 2017मा। एकदम अब त्यसलाई चाहिँ एकदम पर्फेक्ट भन्न त मिल्दैन। अब त्यो ऐन बनाउने बेलामा पनि अब त्यो पनि भनिहालौँ, यो Nepal centre for disaster management भन्छौँ, नेपाल प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्र हाम्रो चाहिँ स्थापना भएको 1-2 वर्षपछि चाहिँ हामीले सोच्यौँ कि त्यस्तो ऐनले हुँदैन, नेपालमा धेरै डिसास्टर हुन थाल्यो, यस्तो चाहिँ प्रकोपहरू हुन थाल्यो, प्राकृतिक प्रकोप। त्यसैले अब चाहिँ हामी विपदहरू आउन थाल्यो। अब ऐन चाहिँ नि हाम्रो तिनटै साइकल भन्छौँ कि पहिले प्रिपेयर्डनेस, अनि राहत उद्धार, अनि रिकभरी, पछि चाहिँ त्यो रिहेबिलिटेसन भन्छौँ होइन, त्यस्तो गर्नुपर्छ। त्यस्तो खालको पो चाहिन्छ त, खालि चाहिँ भइसकेपछि राहत उद्धार गर्ने, मान्छे मरेपछि चाहिँ पैसा बाँड्ने मात्रै त होइन नि भनेर हामीले चाहिँ सुरु गरेको त्यो हो। त्यो वर्ष चाहिँ अक्सफामले सहयोग गरिदियो। त्यसमा नेपालभरि हामीले चाहिँ मिटिङहरू गरेर, हामीले चाहिँ एक्सपर्टहरू राखेर त्यो ऐन तयार गरेर, अनि सरकारले त बनाउँदैन, अनि हामीले चाहिँ पुरा ऐन बनाएर, ऐन भनेको हामी चाहिँ त्यसलाई के भन्छौँ, यो चाहिँ ऐनको चाहिँ खाका बनाएर अनि हामीले चाहिँ सरकारलाई बुझाएको, यो नेपाल सेन्टर फर डिसास्टर म्यानेजमेन्टले गरेको थियो।
खाका
झन्डै झन्डै 2 वर्ष 2.5 वर्ष लागेर नेपालभरि चाहिँ जिल्ला जिल्लामा गएर मिटिङ गरेर इन्टरभ्यूहरू लिएर एक्सपर्टहरूको, अनि त्यसपछि विचार गर्नुहोस् 2004मा कि 2005मा हामीले त्यो लगेर गृह मन्त्रालयलाई दिएको, प्लानिङ कमिसनलाई दिएको। 12 वर्षसम्म त्यो ऐनलाई चाहिँ कसैले पल्टाउँदा पनि पल्टाएनन्। हाम्रो अलिकति कस्तो छ भनेदेखि सिरियसनेस चाहिँ त्यहाँ चाहिँ देखियो। म सरकारलाई गाली गर्ने मात्रै होइन, हामी चाहिँ साइन्टिस्ट हौँ, एक्सपर्ट्स हौँ, तर संवेदनशील हुनुपर्छ कि। बल्ल बल्ल भैँचालो हाम्रो चाहिँ 2015 सन् भन्न आउँछ, 2072को भैँचालोपछि ए अब यो ऐन त चाहिने रहेछ भनेर अनि 2017मा त्यो पार्लियामेन्टले पास गर्यो। 12 वर्षसम्म हामीले चाहिँ आन्दोलन गर्नु पर्यो यो ऐन चाहिन्छ भनेर है। त्यसैले प्रिपरेसन चाहिँ नि त्यसपछि सबै कुरो बनेको छ। हामी कहाँ ऐन कानुनको कुनै कमी कमजोरी छैन। त्यही ऐन अनुसार चाहिँ नि अहिले जुन प्राधिकरण बनाएको छ नि, विपदको प्राधिकरण बनाएको छ नि, त्यो चाहिँ नि यही ऐनमा हालेको, त्यही अनुसारको चाहिँ नि त्यो बनाएको हो।
उपत्यका विकास
हामीलाई खुसी लागेको छ, हामीले सुरुवात गऱ्यौँ र त्यो चाहिँ नि बन्यो। अब तपाईँले भन्ने कुरो चाहिँ नि अब के गर्यो त, हामी कहाँ छौँ त, सरकारले के गर्नुपर्ने जुन भन्नुभयो नि तपाईँले, त्यसमा चाहिँ के हो भनेदेखि त्यसकारण त्यो बेलादेखि सुरु गरेको अब एकदमै यसैमा लाग्यो त अझ भन्ने भने 2002 देखि नै हो। त्यहीभन्दा अहिले आउँदाखेरि चाहिँ हाम्रो देशमा चाहिँ यो प्रिपरेसनको, यो प्रिपेयर्डनेसको, राहत उद्धारको धेरै काम भएको छ। अहिले चाहिँ गृह मन्त्रालयमा चाहिँ पहिले चाहिँ एउटा सहसचिव उपसचिवले चाहिँ सबै हेर्थ्यो नेपालभरिको डिसास्टर भने, अहिले पुरा त्यत्रो संस्था नै खडा गरेको छ प्राधिकरण। त्यहाँ चाहिँ अब पुरा सरकारको चाहिँ कर्मचारीहरू छन्, त्यहाँको सिइओ छ, पुरा उनीहरूको कामै डिसास्टरको लागि हेर्ने, प्रिपरेसन गर्ने। अब अहिले चाहिँ हाम्रो जहिले पनि अब यो प्रमोस अहिले भनौँ न 2 महिना अगाडि मनसुन आउनुभन्दा अगाडि उहाँहरूले चाहिँ पुरा प्रिपरेसन चाहिँ डकुमेन्ट तयार गरेर राखेका हुन्छ। ल सबै सिडिओहरूलाई चाहिँ उहाँहरूले चाहिँ त्यो इन्स्ट्रक्सन दिनुहुन्छ। सबै हाम्रा चाहिँ स्थानीय सरकारमा जहिले पनि गाउँपालिकामा मैले भन्छु, स्थानीय सरकारहरूलाई चाहिँ नि इन्स्ट्रक्सन दिएको छ, ल है यस्तो यस्तो छ, यस्तो यस्तो गर्नुपर्छ भनेर यति राम्रो सिस्टमेटिकली चाहिँ भएको छ। तर त्योभन्दा धेरै नै गर्न पर्ने स्थिति चाहिँ नि अरू पनि यति धेरै छ कि अब त्यसलाई चाहिँ अब हामीले अलि व्यवस्थित गर्न सकेदेखि राम्रो हुन्थ्यो। राहत उद्धारमा खास गरेर सर्च एन्ड रेस्क्यु भन्छौँ नि, राहत उद्धारभन्दा पनि उद्धार सर्च एन्ड रेस्क्यु जुन छ त्यसमा पनि हाम्रो आर्मी, पुलिस, हाम्रो सशस्त्र, यो तिनटैको नेपाल पुलिस सशस्त्रको यति राम्रो अर्गनाइजेसनल स्ट्रक्चर बनाएको छ। तपाईँको कुनै पनि ठुलो डिसास्टर हुने बित्तिकै तुरन्त पुग्ने त्यस्तो सिस्टम बसाएको छ। त्यस कारणले हाम्रो चाहिँ सर्च एन्ड रेस्क्युमा पनि एकदम राम्रो भएको छ। तर सबैभन्दा इम्पोर्टेन्ट कुरो कहाँ आउँछ त भन्दाखेरि तपाईँको प्रिपरेसन भनौँ त्यसलाई चाहिँ राहत उद्धारको कुरा गर्दाखेरि तपाईँको फ्लड गयो पोहोर साल यहाँ चाहिँ रोशीमा, हगि 2 वर्ष अगाडि चाहिँ जाजरकोटमा भैँचालो गयो। त्यहाँ भैँचालो गएको मान्छे अहिलेसम्म रोएर बसेका छन्, पालमा बसेका छन्, त्यो टिनमा बसेका छन्, अहिलेसम्म तिनीहरूको केही भएको छैन। सरकारले हेर्नुपर्ने त्यहाँ त्यो मर्ने मरिसके, दुःख पाउने पाइसके, अब बाँचेकालाई राम्रो गर्नु पऱ्यो नि त, तिनीहरूको चाहिँ नि सुविस्ता हेरिदिनु पऱ्यो नि, तिनीहरूलाई चाहिँ नि एउटा चाहिँ आफ्नो नर्मल लाइफ स्टाइलमा पुर्याइदिनु पऱ्यो नि। अब यही पोहोर सालकै कुरा गरौँ होइन, उसको त्यहाँ अस्ति भर्खर कति 1 महिना भयो, 1 वर्षपछि पोहोर सालको बाढीबाट अर्को बाढी आइसक्यो। त्यहाँ रोशीमा फेरि पनि बाढी आएको थियो, त्यति ठुलो नोक्सान अहिले चाहिँ गरेको थिएन। 1 वर्षसम्म त्यहाँ चाहिँ नि 50,000 दिने त्यो टेम्पोररी सेल्टरलाई भनेको 25,000 रुपियाँ दिनलाई, आधा दिनलाई 25,000 दिनलाई भर्खर अस्ति भर्खर 25,000 गयो। ल भन्नुहोस् त, तिनीहरू त्यो चाहिँ नि स्कुलमा, पालमा, अर्काका ठाउँमा, भाडामा त्यो सारा घर ऊ सबै बगाएर लगेको छ, खाना पनि केही छैन। त्यस्तो मान्छेलाई एउटा चाहिँ सेल्टर दिन सक्ने पनि हामी चाहिँ नि त्यो हो एकदम यो राहतको काम जुन गर्छौँ। र चाहिँ उनीहरूलाई चाहिँ यो पछि जुन हुन्छ घरहरू बनाइदिनु पर्ने, टेम्पोररी सेल्टर बनाउने, हामी धेरै धेरै पछि छौँ। मलाई खुसी लागेको छ हाम्रो चाहिँ यो के अरे इनड्राइभ भन्ने संस्थाले यो छ, उनीहरूको संस्थाको नाम त अर्कै छ, यो इनड्राइभ भन्ने चाहिँ इन्टरनेसनल नाम हो। उहाँहरूले चाहिँ नि हामीलाई चाहिँ एप्रोच गर्नुभयो, ल यस्तो छ त्यहाँ रोशी खोलामा, तपाईँहरूले चाहिँ सहयोग गरिदिनुहुन्छ कि टेम्पोररी सेल्टरलाई भनेर। र उहाँहरूको सहयोगमा हामीले चाहिँ अहिले 4वटा आफैले घर बनाइदियौँ र अर्को 3वटा घर चाहिँ नि हामीले मेटेरियल सबै दियौँ उहाँहरूलाई। अब उहाँहरूले चाहिँ नि आफ्नै उसले, किनभने पैसाको कुरा पनि आयो, हामीसित त्यति ठुलो रकम थिएन, त्यतिले चाहिँ हामीले चाहिँ 7वटा घर बनाइदियौँ। एकदमै खुसी हुनुहुन्छ उहाँहरू।
पूर्व तयारी र आफै पनि कसरी सतर्क बस्ने भन्ने कुरामा त पछिल्लो समय जुन रसुवामा बाढी गयो नि त्यहाँबाट पनि थाहा पाउन सक्छौँ होइन।
हजुर,
जबकि चीनले त भनिसकेको थियो, पूर्व सूचना दिइसकेको थियो, ल सतर्क बस्नु खतरा हुँदैछ है भन्ने खालको रेड सिग्नल त दिइसकेको थियो होइन। त्यति बेला पनि हाम्रो तर्फबाट नै चुप भएको हो नि।
यही हो सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ के हो भनेदेखि अब अहिले म अलिकति यसमा पनि कुरा गरौँ। रसुवाको कुरा गर्दाखेरि तुरन्तै यो ग्लोभको कुरा आउँछ क्या, यो तपाईँको यो हिम नदी फुटेर, हिमताल फुटेर जुन चाहिँ नि ठुलो डिसास्टर्स हुन्छ नि, त्यो त्यही भएर भएको हो। अब त्यो गरेको होला, त्यो बेलामा किन आएन हामीलाई थाहा पनि भएन। अब हाम्रो जुन मेकानिजम छ नि उहाँ र यहाँको चाहिँ एकदम अब चाहिँ एकदमै राम्रो प्रोटोकल बनाएर यस्तो डिसास्टर सम्बन्धी कुराहरू चाहिँ त्यहाँ भएको कुरा, खास गरेर उहाँहरूबाट आउने चाहिँ एउटा त धेरै पानी परेर आउने हो, त्यही पनि तिब्बतमा धेरै पानी पनि पर्ने होइन, पानीले भन्दा पनि यो चाहिँ नि हिम नदीबाट हिम तालबाट चाहिँ फुटेर आउने चाहिँ यो धेरैपटक तिब्बतबाट भइसकेको छ।
त्यो त हिमताल फुटेर हिमताल
तपाईँको चाहिँ नि तपाईँलाई थाहा छ उहाँ के अरे यो पूर्वमा अरुणमा तपाईँको धेरै अगाडि, अब मलाई इयर त याद छैन, तपाईँको चाहिँ नि त्यो तिब्बतदेखिको ट्रक बगाएर नेपालमा लिएर आएको थियो, त्यति तलसम्म लिएर आएको थियो यो अरुणमा हेर्नुहोस्। त्यहाँबाट यो सुनकोसीको तपाईँलाई थाहा छ छैन, दोलल घाटै चाहिँ पुरा बगाएको थियो, त्यत्रो माथिसम्म पानी आएको थियो, तिब्बतबाटै आएको। अब अहिलेको चाहिँ यो पनि देखिहाल्नुभयो। अब हाम्रो यस्तो धेरै, र अर्को एउटा कुरा पनि के छ भने पहिलेको अध्ययनअनुसार हामी के भन्थ्यौँ भने 8-10 वर्षमा एउटा होल हिमालयभरि यो काराकोरम तिब्बत यो उताबाट चाहिँ नि 5-10 वर्षमा एउटा फुट्छ कहीँ कहीँ ठुलो सानो भन्थ्यौँ। अब अहिले यस्तो हुन थाल्यो कि चाहिँ नि 2 दिनमै एक दिनमै दुईवटा फुट्न थाल्यो, एक वर्षमै 5वटा 4वटा फुट्न थाल्यो भनेपछि अब यो क्लाइमेट चेन्जको चाहिँ इफेक्ट चाहिँ हामीले एकदम देख्न थालिसक्यौँ। त्यसो भएको हुनाले अब ग्लेसियल लेकको जुन यो जुन छ फुटेर चाहिँ डिसास्टर हुने, त्यो चाहिँ नि नेपाललाई धेरै ठुलो खतरा भयो। एउटा त आफ्नै भित्र पनि छँदैछ हेर्नुहोस् है, अर्को चाहिँ के छ त तपाईँको चाहिँ उसबाट तिब्बतबाट आउने। त्यसैले अब यसमा नेपाल र चिनको बिचमा एकदम राम्रो प्रोटोकल बनाउनु पर्यो। डिसास्टरको लागि चाहिँ इमर्जेन्सी लाइटनिङ सिस्टम हुनु पर्यो। लौ आयो भनेपछि हामी चाहिँ बच्ने तयारी गर्न सक्छौँ। त्यसो भएको हुनाले त्यस्तो कुरो चाहिँ हामीले एकदमै विचार गर्नुपर्छ। ग्लोफले हामीलाई धेरै ठुलो नोक्सान गर्न सक्छ फ्युचरमा।
हो। हामी अब जोखिमपूर्ण देशमा छौँ, स्थितिमा छौँ, अवस्थामा छौँ, भौगोलिक अवस्थाले हेर्दाखेरि पनि जोखिम धेरै छ भनिरहँदा प्रधानमन्त्री आफैले पनि होइन सकभर अनावश्यक यात्रा नगर्नु भनेर हिजो मात्रै सन्देश दिनुभएको छ।
ठिक हो,
यो भन्नाले हामी आफै सावधानी अपनाएर हिँड्नुपर्ने अवस्था रहेछ नि त नेपालमा त होइन।
ठिक हो, ठिक हो।
देशमा अथवा भनौँ शासन गर्ने हाम्रो राज्य यो आफै गैर जिम्मेवार जस्तो पनि देखियो होइन। यस्तो भनिरहँदा
हेर्नुहोस्, यसो छ, यो कस्तो हुन्छ भने अब विदेशतिरकै कुरा
आवश्यक परे मात्र यात्रा गर्नु, तपाईँको जीव ज्यानको सुरक्षा चाहिँ नि हामी लिँदैनौँ भन्ने खालको।
होइन, यस्तो छ, त्यो कुनै हदसम्म अब यस्तो बर्खामा धेरै नहिँड्नु त राम्रो कुरा हो, त्यस्तो एडभाइजरी त राम्रै कुरा हो। तर कुरो के छ भने तपाईँ अब हामी त धेरै विदेशतिर पनि हेरेका छौँ। मैले चाहिँ एउटा इक्जाम्पल चाहिँ नि हामी यस्तै डिसास्टरको यो उसमा चाहिँ नि ट्रेनिङ सेमिनार हुन्छ नि, भिजिट्सहरूमा चाहिँ नि जापानमा गएको थियौँ। उनीहरूको चाहिँ नि ठुलो कन्ट्रोल रुम हुन्छ, त्यहाँ 50जना 25-30जना मान्छे बसेका हुन्छन्, यत्र यत्र त्यो तपाईँको चाहिँ नि कम्प्युटरमा के अरे यो स्क्रिनमा हेरेर बसेका हुन्छन्। अनि तपाईँको चाहिँ नि पुरा कहाँ कहाँ पानी परिराखेको छ, अनि लेक तपाईँको उसको के अरे त्यो ड्यामहरूको चाहिँ नि हाइटमा पानी कति बढिराखेको छ, मिलिमिटर मिलिमिटरको, त्यो सबैले हेरेर बसिराखेका हुन्छन्। अनि कन्टिन्युस तपाईँको पानी परेको रेकर्ड आइराखेको हुन्छ। अनि अब भनौँ यहाँबाट चाहिँ नि तपाईँको नागढुङ्गाबाट चाहिँ नि मुगलिन जाने बाटोको पुरा त्यो एरियामा चाहिँ नि तपाईँको त्यो चाहिँ नि वेदर स्टेसन्सहरू राखेको हुन्छ। अनि उसले त्यो कन्टिन्युस मोनिटर गरिराखेको हुन्छ। ल है अब यहाँ चाहिँ नि यति मिलिमिटर पानी परिसक्यो 24 घन्टामा, 12 घन्टामा, 10 घन्टामा, ल त्यो बाटो रोक्नु अब भनेर उसले तुरन्तै इन्स्ट्रक्सन गर्छ, पुलिसले त्यो बाटो रोक्छ। त्यस्तो हामी कहाँ पनि त गर्न सक्छौँ नि। कत्रो ठुलो कुरो भयो तपाईँको चाहिँ नि नागढुङ्गादेखि चाहिँ नि मुगलिनदेखि लिएर पोखरासम्म र अर्को चाहिँ नि नारायणघाटतिर, त्यस्तै यता पूर्वपट्टि पनि हाम्रो चाहिँ यो बिपी राजमार्गमा ठुल्ठुला राजमार्गमा हामीले चाहिँ नि यो काम त गर्न सक्छौँ नि। पानी परेपछि, ठुलो पानी परेपछि रोकिदिने, ट्राफिक रोक्ने, अनि यो ठुल्ठुलो अब त्यस्तो फोरकास्टहरू राम्रो फोरकास्ट भएको बेलामा रोक्ने, त्यो त गर्न पर्यो नि, त्यो गर्न सकिन्छ क्या। यो ठुलो कुरो होइन। यो वेदर फोरकास्ट गर्ने भने मैले भने नि हाम्रा त्यो उतातिर विदेशतिर गयो भने घर घरमा उनीहरूले त्यो पानी माग्नै राखेका हुन्छ क्या, कति पानी पऱ्यो कति टेम्परेचर भयो भनेर नापिराखेका हुन्छन्। हामी कहाँ चाहिँ यो बिचरा डिएचएमले हाम्रो चाहिँ मौसम विज्ञान विभागले 80वटा 100वटा कतिवटा स्टेसन नेपालभरि राखेको, त्यसको आधारमा र यो बल्ल बल्ल ल्याएको यो चाहिँ नि तपाईँको रडारको आधारमा उनीहरूले फोरकास्ट गरिराखेका छन्। हामी उनीहरूलाई धन्यवाद दिन्छौँ, त्यति त गरेका छन्। तर यसलाई मैले अघि भने नि, यदि नेपालले चाहिँ डिसास्टरमा चाहिँ राम्रो यो मनसुन डिसास्टरमा राम्रो गर्ने हो भने चाहिँ नि डिएचएमलाई एकदम बलियो, हाम्रो चाहिँ मौसम विज्ञान विभागलाई, जल तथा मौसम विज्ञान विभाग भन्छौँ, त्यसलाई एकदम राम्ररी एकदमै चाहिने जति म्यान पावर, चाहिने जति इक्विपमेन्ट, चाहिने जति सहुलियत दिनुभयो भने र स्टेसन्सहरू पनि बढायो भनेदेखि हामीले धेरै ठुलो जीवधनको सुरक्षा गर्न सक्छौँ नेपालमा।
हुन्छ, गर्नुपर्ने जति भएको छैन भन्ने कुराहरू आयो।
छैन।
मानौ अब आफै सचेत हुनु पर्यो नि नागरिक त होइन। मानौ तपाईँले यात्रा गरिरहनु भएको छ, कुनै ठाउँमा बाढी जाने सम्भावना तत्काल रह्यो र पहिरो खस्ने सम्भावना, त्यो जोखिम तत्काल आइपर्यो भनेदेखि तपाईँले अपनाउनु पर्ने अथवा भनौँ हामीले अपनाउनु पर्ने 1 2 3 4 गरेर भन्नुपर्दाखेरि के के सुझावहरू दिनुहुन्छ?
अब हेर्नुहोस्, यसो ट्राभल गर्दाखेरि बसमा हिँडिराखेका मान्छेले के गर्ने भन्ने कुरा चाहिँ नि अलि होइन, अब यो त धेरै अलि यो भन्न गाह्रो कुरा हो।
किनकि ढुङ्गा खसेर पनि
अब देखिहाल्नुभयो तपाईँको चाहिँ नि अब धेरै पटक भइसकेको छ यो। अहिले बल्ल बल्ल टनेल बनाउनु थालेको छ नि बुटवलबाट त्यो अलिक माथि गएपछि चाहिँ नि त्यो दोभान भन्ने ठाउँमा चाहिँ नि यति पटक चाहिँ म त एकपटक झन्डै म आफै परेको, म चाहिँ हाम्रो विद्यार्थीहरूलाई त्यहाँ ट्रेनिङ दिन लैजान्छौँ त्यो तानसेनमा, त्यो भैँसकाटी भन्ने ठाउँमा, त्यो डुम्रे भन्ने ठाउँमा। त्यहाँबाट म फर्किने दिन चाहिँ नि आउँदाखेरि ठ्याक्कै 10 मिनट अगाडि चाहिँ नि माथिबाट पुरै बाटो ढुङ्गाहरू गरेर खसेर, तर कस्तो भाग्य भने त्यति बेला बस पनि थिएन, ट्रक पनि थिएन, मान्छे पनि थिएन, कोही पनि भन, त्यत्रो ठुलो चाहिँ नि पहिरो गएको। अब त्यस्तो पर्दाखेरि अनि त्यसमा त कतिपटक चाहिँ त्यस्तो चाहिँ परेर चाहिँ मान्छे क्याच्याकुचुक भएको त थुप्रै हामीलाई थाहा छ। त्यस कारणले अब यो बसमा जाँदा के गर्ने के गर्ने भन्नुभन्दा पनि अब धेरै बर्खा लागेको बेलामा अघि जुन एडभाइजरी दिएको छ हाम्रो प्रधानमन्त्रीज्यूले, त्यस्तो एडभाइजरी चाहिँ नि हामीले फलो गर्नु राम्रो हो। तर त्योभन्दा पनि हाम्रो इम्पोर्टेन्ट कुरा के हो भने अब टेक्नोलोजीमा जान पर्यो। त्यो बाटोमा कहाँ कहाँ अहिले पानी परिराखेको छ, कति पानी परिराखेको छ, कति बेला चाहिँ त्यो बाटो रोक्ने भन्ने कुरो चाहिँ नि हामीले चाहिँ गर्न सक्यौँ भनेदेखि त्यो हो इम्पोर्टेन्ट कुरो कि। अनि हामी भन्छ ए ल 2 दिनलाई पानी पर्दैछ, अहिले 24 घन्टा पानी परिसक्यो, धेरै पानी परिसक्यो, अब चाहिँ बाटो रोकिएको छ भनेर चाहिँ हामीलाई आउँछ नि त। बसहरू हामीले रोक्न सक्छौँ, ट्राफिक रोक्न सक्छौँ नि। संसारभरि नै गर्ने चाहिँ के हो भनेदेखि जुनसुकै बाढी र पहिरो भने त लोकल इन्सिडेन्ट्स हो नि, त्यो त लोकल भएको हुनाले लोकलमा हामीले चाहिँ नि सबै कुरो थाहा पाउनुपर्छ, साइन्टिफिक कुराहरू थाहा पाउनुपर्छ। जस्तो तपाईँको अब डिएचएमले त भन्छ, उसले चाहिँ गाउँ गाउँमा यो गाउँमा यति पानी पर्छ भनेर भन्न त सक्दैन नि, यो गाउँपालिकामा यति पानी पर्छ, इभन जिल्लालाई भन्न सक्दैन। हामी चाहिँ अहिले के भन्छौँ, प्रदेश प्रदेशको कुरा गर्छौँ, तर बाढी पहिरो कहाँ जान्छ? त्यो गाउँपालिकामा जान्छ, सानो ठाउँमा जान्छ होइन। गाउँपालिकाको पनि एउटा क्षेत्रमा बढी असर गर्छ। त्यसो भएको हुनाले सरकारले गर्नुपर्ने कुरा के छ भने प्रत्येक, खास गरेर तराईमा पनि गरे हुन्छ, तर पहाडको चाहिँ यो स्थानीय सरकारले पहाडमा भएको चाहिँ नि आफ्नो क्याचमेन्टभित्र अब एउटा दुईवटा तिनवटा पनि गाउँपालिका नगरपालिका हाम्रो स्थानीय सरकार मिलेर यो स्टेसन्सहरू राख्नुपर्छ, वेदर स्टेसन्सहरू राख्नुपर्छ, पानी नाप्ने टेम्परेचर, सोइल मोइस्चर, रेनफल, त्यस्तै अरू अरू पनि हुन्छ हगि, त्यो नापेर राख्नुपर्छ। त्यस्तो स्टेसन्सहरू राख्नुपर्छ। त्यो चाहिँ हामी के भन्छौँ भने संसारभरिको स्ट्यान्डर्ड नियम चाहिँ के हो भने हरेक 4 किलोमिटरमा अथवा 5 किलोमिटरमा एउटा स्टेसन हुनुपर्छ ग्रिडमा हगि। त्यति भइसकेपछि अनि त्यसको अहिले त कस्तो छ, हाम्रो चाहिँ रियल टाइम डेटा आउँछ, उहाँ डेटा जे छ त्यो यहाँ चाहिँ कम्प्युटरमा आइराखेको हुन्छ। अहिले त सबै वेदर स्टेसन त रियल टाइममा हुन्छ। त्यो रियल टाइम डेटा हुने हुनाले त्यो सबै कम्प्युटरमा आएर बस्छ। एकजना मान्छे बसेर यो 3 महिना गाउँपालिकामा 3.5 महिना जहाँ चाहिँ नि अब यो जुन मुख्य टाइम हो डिसास्टर हुने टाइम, त्यति बेला गएर एउटा कम्प्युटर राखेर एउटा मान्छे बस्दैपछि उसले मोनिटरिङ गरिदियो भने ल है अब चाहिँ यति पानी पर्यो, यति पानी परेपछि यति ठुलो बाढी आउँछ, यहाँसम्मको बाढी आउँछ र चाहिँ अब पहिरो जाने सम्भावना बढ्यो, त्यसैले अब सतर्क हुनु भनेर गाउँपालिकाको लेभलमा भन्ने कुरा हो कि यो ब्रोडली चाहिँ हाम्रो चाहिँ मौसम विज्ञान विभागले भनेको भरमा हामी लोकलाइजमा चाहिँ हामी जान सक्दैनौँ। जबसम्म यो गर्दैनौँ, मैले यो बार बार भनिराखेको छु, गाउँपालिका फेरि यो के न ठुलो कुरो पनि होइन, एकदम चाहिँ अरबौँ रुपियाँ चाहिँ विदेशबाट ऋण लिनुपर्ने कुरा पनि होइन। 400 के अरे 4 लाख 5 लाखका चाहिँ नि तपाईँको चाहिँ त्यो इक्विपमेन्टहरू 10-15 वटा इक्विपमेन्ट राख्यो, त्यो एकै सालमा सकिँदैन भने 2-3 साल गरेर गरे पनि हुन्छ। त्यति गरेर गरिदिने हो भने र अब फेरि त्यो चाहिँ को न ठुलो टेक्नोलोजी पनि होइन। यो चाहिँ तपाईँले 5 लाख रुपियाँ दिनुभयो, 4 लाख रुपियाँ दिनुभयो भने एउटा कम्पनीले आएर खर्र राखिदिन्छ, 10 वर्षसम्म हुने त्यसले चाहिँ मेन्टेनेन्स पनि गरिदिन्छ, एकदम मेन्टेनेन्स फ्री हुन्छ। यी चिजहरू एकदमै कम मेन्टेनेन्स गर्नुपर्छ। अनि तपाईँको गाउँपालिकामा भएपछि सेक्युरिटी पनि हुन्छ, उनीहरूको आफ्नो गाउँपालिकामा गाउँ भनौँ न अब वडाहरूमा राखेका हुन्छ त्यस्तो स्टेसन्सहरू, अथवा भए पनि आफ्नो गाउँपालिकामा बढी सुरक्षित पनि हुन्छ, सबैले यो मेरो भन्ने हुन्छ। त्यसरी गर्ने हो भने हामी धेरै ठुलो मात्रामा जीवधनको सुरक्षा गर्न सक्छौँ। जबसम्म हामी यो गर्दैनौँ यो कुरा मात्रै हुन्छ, गइसकेपछि अनि राहत उद्धारको मात्रै काम हुन्छ। यो जबसम्म गाउँपालिकाहरूले, अब गाउँपालिकासित पैसा छैन भने हाम्रो सरकारले चाहिँ नि, हाम्रो यो झन् केन्द्रीय सरकारले चाहिँ दिनु पर्यो पैसा, अलिकति सहयोग गर्नु पर्यो, अथवा चाहिँ प्रदेश सरकारले सहयोग गर्नु पर्यो। तर यो गर्ने चाहिँ कसले हो त भन्दाखेरि हाम्रो चाहिँ स्थानीय सरकारले गर्ने हो। जबसम्म यो हुँदैन कुनै पनि हालतमा हामीले चाहिँ हाम्रो चाहिँ जीवधनको सुरक्षा गर्न सक्दैनौँ यो बाढी पहिरोबाट।
हस्, धन्यवाद।
यो चाहिँ
हस्, आजको कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।